साथीहरू, आजको भिडियोमा स्वागत छ। आज लोकसेवा आयोगमा सोधिने जीके सम्बन्धी
30वटा प्रश्न र उत्तरहरू लिएर आएको छु।
आजका प्रश्न र उत्तरहरू निकै महत्त्वपूर्ण छन्, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
आजको पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घ युएनओ को सबैभन्दा पछिल्लो मान्यता प्राप्त भाषा कुन हो? यसको सही उत्तर हो अरबी भाषा अर्थात् अरेबिक ल्याङ्ग्वेज। यसको बारेमा अझ जानकारीहरू बुझौँ। युएनओमा जम्मा 6वटा मान्यता प्राप्त भाषाहरू रहेका छन्। उक्त भाषाहरू Arabic, Chinese, English, French, Russian र स्पेनिस हुन्। युएनओको सचिवालयमा दैनिक कामकाजमा प्रयोग हुने भाषाहरू दुईवटा छन्, ती हुन् इङ्ग्लिस र फ्रेन्च। अब हामीले यी भाषाहरूलाई कसरी याद गर्ने एउटा सूत्र हेरौँ। याद गर्ने सूत्र रहेको छ आरएस क्याफे। आरबाट रसियन, एसबाट स्पेनिस, सीबाट चाइनिज, एबाट अरेबिक, एफबाट फ्रेन्च र ईबाट इङ्ग्लिस। हामीले यो सूत्रबाट पनि 6वटा भाषाहरूको नाम याद गर्न सक्छौँ। हामीले कतै क्याफेमा गएर खायौँ भने पैसा तिर्नुपर्ने हुन्छ। आरएस भनेको पैसा, सिएएफई क्याफे भनेको खाने ठाउँ। यसरी आरएस क्याफे योबाट पनि हामी याद गर्न सक्छौँ। अर्को सूत्र पनि छ। अथवा हामी यसलाई ए र सी, बी छोडेर ए पछाडि सी आएको छ, एसी, त्यसपछि इएफ, इङ्ग्लिस र फ्रेन्चमा ई र एफ सँगै आउने अक्षरहरू छन्, एएफ र त्यसपछि रसियन र स्पेनिस, यसलाई आरएस भनेर एसी, इएफ र आरएस छ। यो सूत्रलाई याद गरेर पनि हामी यसलाई याद गर्न सक्छौँ। अब त्यसपछि लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 2 मा छ, आदि प्रयाग भनेर नेपालको कुन क्षेत्रलाई बुझाउँछ? यसको सही उत्तर हो देवघाट। प्रश्न नम्बर 3 मा हेरौँ, भारत र अफ्रिकामा फाटफुट पाइने विश्वको दुर्लभ बुबालस बुबालिस, यसको साइन्टिफिक नेम छ बुबालस बुबालिस प्रजातिको अर्ना नेपालमा कुन स्थानमा पाइन्छ? यसको सही उत्तर हो कोशी टप्पु वन्यजन्तु आरक्षण अर्थात् कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ। अब यसको बारेमा विस्तृत रूपमा हेरौँ। यस आरक्षकको कोशी टप्पु वन्यजन्तु आरक्षकको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो। यसको क्षेत्रफल 175 वर्ग किलोमिटर रहेको छ। यो नेपालको सबैभन्दा सानो वन्यजन्तु आरक्षण हो। त्यसपछि यो रामसार सूचीमा अर्थात् सिमसार सूचीमा सूचीकृत नेपालको पहिलो सन् 1987 सूचीकृत भएको पहिलो सिमसार क्षेत्र पनि हो। अब त्यसपछि प्रश्न, यो सप्तरी, सुनसरी र उदयपुर जिल्लामा फैलिएको छ। त्यसपछि प्रश्न नम्बर 4 तर्फ जाउँ। जातीय सङ्ग्रहालय नेपालको कुन स्थानमा स्थापना गरिएको छ? यसको सही उत्तर हो किर्तिपुरको चम्पादेवीमा। प्रश्न नम्बर 5 मा छ, नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? यसको सही उत्तर हो 2063 साल मङ्सिर 5 गते। यो धेरै पटक लोकसेवा आयोगको परीक्षामा सोधिसकेको छ। त्यसपछि यसको बारेमा अर्को महत्त्वपूर्ण कुरा बुझौँ। यस विस्तृत शान्ति सम्झौतामा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीको तर्फबाट पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका थिए। अर्को प्रश्नहरू, प्रतिनिधि सभाले नेपाललाई कहिले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो? यसको सही उत्तर हो 2063 साल जेठ 21 गते। त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 7 मा नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो 2057 साल जेठ 13 गते। अर्को प्रश्न छ, प्रश्न नम्बर 8 मा नेपालको कुन विमानस्थललाई तेन्जिङ हिलारी विमानस्थलको नामले समेत चिनिन्छ? यसको सही उत्तर हो लुक्ला विमानस्थल सोलुखुम्बु। त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 9 मा छ, नेपालको नयाँ निशाना छाप नेपाल सरकारले कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? यसको सही उत्तर हो 2063 साल पौष 15 गतेदेखि।
अर्को प्रश्न छ प्रश्न नम्बर 10 मा लेप्चा सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ? यसको सही उत्तर हो इलाममा। त्यसपछि प्रश्न नम्बर 11 मा छ, नेपाललाई धर्मनिरपेक्ष राज्य कहिले घोषणा गरियो? यसको सही उत्तर हो 2063 साल जेठ 4 गते। त्यस्तै प्रश्न नम्बर 12 मा छ, जैविक विविधता सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? यसको सही उत्तर हो चितवनको टिकौलीमा। अर्को प्रश्न छ प्रश्न नम्बर 13 मा छ, पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनी कहिले नामाकरण गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2015 साल आषाढ 16 गते। त्यसैगरी लोकसेवा आयोगको स्थापना विक्रम सम्वत 2008 साल असार 1 गते सन् 1951 जुन 15 मा भएको थियो। यो प्रश्न धेरै पटक लोकसेवामा सोधेको छ, त्यसैले यहाँनिर राखिएको हो। त्यसपछि अर्को छ, स्थापना कालमा लोकसेवा आयोगको नाम पब्लिक सर्भिस कमिसन थियो। त्यसपछि 2015 साल असार 16 गते चाहिँ यसको नाम परिवर्तन गरेर लोकसेवा आयोग राखिएको हो। अर्को प्रश्नहरू प्रश्न नम्बर 14 मा छ, वैशाख 1 गतेलाई नेपालको नयाँ वर्ष सुरुवात भनी कुन राणा प्रधानमन्त्रीले कहिले थालनी गरेका थिए? यसको सही उत्तर हो चन्द्र शमशेरले। उनले विक्रम सम्वत 1960 देखि वैशाख 1 गतेलाई नेपालको नयाँ वर्ष भनी घोषणा गरेर कार्यान्वयन गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, शहीद गेटलाई स्थापना कालमा के नाम भनिन्थ्यो, के नामले चिनिन्थ्यो? यसको सही उत्तर हो नेपाल स्मारक। प्रश्न नम्बर 16 मा छ, नेपालको कुन मन्दिरमा दिनहुँ मुसालाई खाना खुवाउने गरिन्छ? यसको सही उत्तर हो ललितपुरको गोल्डन टेम्पलमा। त्यसपछि अर्को प्रश्न छ प्रश्न नम्बर 17 मा, नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालिएको थियो? यसको सही उत्तर हो 2063 साल साउन 1 गते। यो सिक्का चाहिँ 1 रुपियाँको सिक्का थियो। त्यसपछि प्रश्न नम्बर 18 मा हेरौँ, नेपाल सरकारले विद्युतीय सञ्चार माध्यमबाट धुम्रपानको अर्थात् धुमपानको विज्ञापनमा कहिलेदेखि रोक लगाएको हो?
यसको सही उत्तर हो 2055 साल फागुन 7 गतेदेखि।
अर्को प्रश्न छ प्रश्न नम्बर 19 मा, नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको पहिलो बैंक नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? यसको सही उत्तर हुन्छ 2063 साल असोज 6 गतेदेखि। सर्वप्रथम रु 5 को नोट प्रकाशन गरिएको थियो। नेपाल सरकार लेखिएको रु 5 को नोट 2063 साल असोज 6 गते राष्ट्र बैंकले निष्कासन गरेको थियो। त्यसपछि प्रश्न नम्बर 20 मा छ, नेपालको सबैभन्दा ठुलो दरबारको रूपमा परिचित सिंह दरबार कुन विदेशी दरबारको अनुकरण गरी बनाइएको हो? यसको सही उत्तर हो फ्रान्सको भर्सेलिस दरबार। अर्को प्रश्न छ प्रश्न नम्बर 21 मा, राणा विरोधी कार्टुन बनाए बापत 18 वर्ष जेल परेका नेपालका प्रख्यात चित्रकार को थिए? यसको सही उत्तर हो चन्द्रमान मास्के। अर्को प्रश्न छ प्रश्न नम्बर 22 मा, कलाकार अरनिकोलाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो? यसको सही उत्तर हो 2024 सालमा। त्यसपछि प्रश्न नम्बर 23 मा छ, सर्वोच्च अदालतमा कहिलेदेखि मुस्कान सहितको न्याय सेवा सुरु गरिएको हो? यसको सही उत्तर हो 2066 साल पौष 8 गतेदेखि। अर्को प्रश्न छ प्रश्न नम्बर 24 मा छ, नेपालको पहिलो टेस्ट ट्युब बेबीको जन्म कहिले भएको थियो र उनको नाम के हो? यस प्रश्नको सही उत्तर हो 2061 साल फागुन 20 गते। उनको नाम हो ओममणि तामाङ र उनको जन्म ओम अस्पताल काठमाडौँमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन हो? यसको सही उत्तर हो विराटनगर विमानस्थल। विराटनगर विमानस्थल समुद्र सतहबाट 72 मिटर उचाइमा अवस्थित रहेको छ। अर्को प्रश्न छ प्रश्न नम्बर 26 मा, भूतकुवा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो रूपन्देही जिल्लामा। प्रश्न नम्बर 27 मा छ, स्थापत्य कला भनेको के हो? यसको सही उत्तर हो घर देवालय बनाउने कला, यसलाई स्थापत्य कला भनिन्छ। प्रश्न नम्बर 28 मा छ, चारवटा खुट्टा भएर पनि दुई खुट्टाले मात्र हिँड्ने प्राणी कुन हो? यसको सही उत्तर हो खरायो। खरायोको चारवटा खुट्टा भए पनि यसले दुईवटा खुट्टाले मात्र हिँड्छ। अर्को छ प्रश्न नम्बर 29मा, नेवारी संस्कृतिमा जङ्को नामक संस्कार कति वर्षको हुँदा गरिन्छ? यसको सही उत्तर हो 77 वर्ष 7 महिना 7 दिन। सबै 77 7 7, यसरी पनि यो याद गर्न सजिलो छ। त्यसपछि प्रश्न नम्बर 30मा छ, दसैँको घटस्थापनादेखि पूर्णिमासम्म दुर्गाको आराधनाका लागि बजाइने धुनको नाम के हो? यो हामीले सुन्दै आएको धुन हो। यसको नाम हो मालश्री धुन। यसरी हामीले आज जम्मा 30वटा प्रश्नहरूको समाधान हेऱ्यौँ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला।